चाहिँ तपाईँको आफ्नै होमस्टे छ भने जुन तपाईँले भन्नुभयो नि, हामी तपाईँकै होमस्टेमा आएर it's very beautiful होइन त, मजाले तपाईँले डेकोरेट गर्नुभएको छ होइन त, it's very clean होइन त, it's very hygienic होइन त। यसको विषयमा पनि के भनिदिनु, किन अहिले त होमस्टे भनेपछि चारैतिर छ। अनि अर्को एउटा सानो कुरा चाहिँ म भन्न चाहन्छु, होमस्टेले गर्दाखेरि चाहिँ मान्छेले रेन्ट घरै पाउँदैन।
हजुर, होमस्टे एक्चुली हामीले जब होमस्टे सुरु गर्नेको एउटा ठुलो कारण चाहिँ के थियो भन्दा हाम्रो चाहिँ एउटा एडभेन्चर टुरिज्म बिजनेस थियो, जुन चाहिँ ब्लु ड्रागन एडभेन्चर भन्छ है। र 2017मा जब यो कोभिडको सिचुएसन आयो, धेरै फरेनर्सहरू चाहिँ तपाईँको यो फरेनर्सहरू यहाँ बन्द हुनु चाहिँ तपाईँको 2007देखि जब यहाँ आन्दोलन सुरु भयो है, त्यहाँदेखि नै फरेनर्सहरूलाई चाहिँ यहाँनिर अब यो किनभने फरेनर्सहरूले जब भिजा लिँदाखेरि चाहिँ उहाँहरूको चाहिँ जब भिजा डिपार्टमेन्टबाट उहाँहरूलाई चाहिँ वार्न गर्छ कि यस्तो यस्तो ठाउँमा चाहिँ तपाईँहरू नजानु भनेर पहिला नै भन्छ। जस्तो त्यतिखेर दार्जिलिङ क्षेत्र भयो, जम्मू काश्मीर भयो है, उहाँहरूलाई त्यस्तो खालको वार्नहरू आउँथ्यो। र हाम्रो एकदमै यो एडभेन्चर टुरिज्म चाहिँ विदेशको हामीलाई थाहा छ कि अब जस्तो 2003-4मा जब टुरिज्म एकदमै राम्रो थियो दार्जिलिङमा, फरेनर्सहरू कति आउँथ्यो यहाँनिर। तर आजको दिनमा हेऱ्यो भने फरेनर्स हामी दबाईको रूपमा पनि पाउनु मुस्किल परिरहेछ दार्जिलिङमा। र यो सबै कारण चाहिँ हाम्रो जुन चाहिँ स्ट्राइकहरू भयो है, अनसर्टन स्ट्राइकहरू हुने, यो चाहिँ टुरिज्मको लागि एकदमै, त्यसले गर्दाखेरि हाम्रो 15 to 20 years हामी चाहिँ ब्याकवर्ड गयौँ। र त्यसले गर्दाखेरि जस्तो हामी चाहिँ 2017मा जब यो कोभिडको एउटा है उयो भयो, त्यतिखेर चाहिँ हामीले यो घर लियौँ है। यो घर लिँदाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ मैले एउटा इजरायलीको एउटा इजरायल ग्रुप चलाएको थिएँ, जसमा चाहिँ हामीले जिटिए क्षेत्रमा मात्रै हामीले 15 दिनको एउटा टुर प्याकेज बनाएको थियौँ। तपाईँको सन्दकपुरदेखि लिएर बिजनबारी क्षेत्र या हामी सबै घुमेर चाहिँ लास्टमा उहाँहरूको मैले एकदमै एजेड व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँको मैले रिभ्यू लिँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्यो भने धेरै राम्रो राम्रो होमस्टे रहेछ है, तर सबैले एउटा रुममा बेसी कन्सन्ट्रेट गरेछ भनेर। किनभने जस्तो तपाईँहरू एउटा गेस्ट आएर रुममा जान्छ, बाहिर बस्ने केही हुँदैन, अन्त अर्को लिभिङ रुम बनाउने ठाउँमा उनीहरूले रुमै ल्याएर त्यसलाई पनि रुमै बेच्दैछ। र उहाँले चाहिँ मलाई सजेस्ट गर्नुभयो कि एज अ होमस्टे भएपछि तिम्रो रुम कम्ती होस् तर एक्टिभिटिज गर्ने, जस्तो मैले यहाँ लिभिङ रुम दुईवटा बनाएको छु है, किचन अलग्गै छ उहाँहरूको लागि। अन्त त्यहाँदेखिको तपाईँको जस्तो हाम्रो किचन दुइटा छ, उहाँहरूले पकाउँछ भने त उहाँहरूले पनि पकाउनु सक्नुहुन्छ। अन्त यो चाहिँ इन्टरेक्सन गर्ने एउटा रुम हो, जहाँ चाहिँ बेलुका बसेर हामीले आफ्नो कल्चरको बारेमा, हाम्रो जग्गाको बारेमा हिस्ट्री सेयर गर्ने यो खालको चाहिँ एउटा हामीले बनाएको छौँ। र खाना पनि हाम्रो चाहिँ मेन्यु सिस्टम हुँदैन। खाना अब होमस्टेको कन्सेप्टै हाम्रो कल्चर बचाउने, हाम्रो लोकल कुजिनलाई हामीले प्रायोरिटी दिने यो कुराहरू। अब जस्तो तपाईँले मैले यहाँ हाम्रो टोटली उयो त छैन, तर पनि मैले कति ठाउँबाट यस्तो ब्याम्बुको भयो है, योहरू सबै राईको यस्तोहरू मैले ल्याएर चाहिँ राखेको छ। जस्तो हाम्रो यहाँ जस्तो टिबेटन शेर्पाहरूको हाम्रो हिमालयन बुद्धिस्ट कल्चर कस्तो हुन्छ भनेर उहाँलाई हामीले बताएर बताउने र बुद्धिज्म चाहिँ कुन चाहिँ एरामा चाहिँ यहाँनिर दार्जिलिङ हामीलाई यो क्षेत्रमा आयो भन्ने यो कुराहरू हामीले चाहिँ ज्ञान राख्नुपर्छ र उहाँहरूसँग सेयर गर्नुपर्छ। र होमस्टेको चाहिँ मेनली कन्सेप्ट चाहिँ के छ भन्दा अब हाम्रो गभर्मेन्ट जुन चाहिँ उहाँको नोटिफिकेसन अनुसार 2022को नोटिफिकेसन अनुसार चाहिँ होमस्टे चाहिँ तपाईँको it should not be more than 6 rooms अनि क्यापासिटी चाहिँ तपाईँको चाहिँ 12% भन्दाखेरि चाहिँ त्यतिमा चाहिँ जति पनि होमस्टे ओनर्सहरूले चाहिँ आफै रन गर्नुपर्छ। यो चाहिँ
यो चाहिँ लिजमा चाहिँ होइन तपाईँको?
लिजमा हुनु होइन, लिजमा चाहिँ यस्तो हो, जस्तो गभर्मेन्टले चाहिँ तपाईँलाई चाहिँ छुट दिएको छ कि 6वटा रुम र 12जना क्यापेसिटी पर्सन चाहिँ तपाईँले अकोमोडेट गर्नु सक्छ र यसको गभर्मेन्टले केही ट्याक्सहरू लिँदैन है। तपाईँको एउटा कमर्सियल प्रपर्टी चलाएपछि तपाईँको लाइट कमर्सियल हुनु पऱ्यो, तपाईँको यसमा फुडको कतिवटा तपाईँको लाइसेन्सहरू उयो गर्नु पऱ्यो, ग्यास तपाईँको कमर्सियल चलाउनु पऱ्यो। तर होमस्टेमा त्यस्तो खालको केही रिस्ट्रिक्सन हुँदैन। तर अझ जुन चाहिँ प्र्याक्टिस हाम्रो जिटिए क्षेत्रमा भइरहेको छ, तपाईँको होमस्टे फार्मस्टे छोडेर जति पनि अब बजारैतिर हेऱ्यौँ भने कतिवटा होटेल पनि आजको दिनमा होमस्टे भनेर लेखेको छ है। अब त्योहरू एकदमै गलत हो। यो प्र्याक्टिसेसहरू हामी छिट्टै डिपार्टमेन्टको तर्फबाट पनि हाम्रो एउटा प्रोजेक्ट बनिँदैछ र जति म यहाँ न्युजको थ्रुबाट यहाँ हाम्रो प्रोग्रामको थ्रुबाटै म भन्न चाहन्छु कि यो छिट्टै हाम्रो एउटा ठुलो मुभमेन्ट हुनेछ कि जति पनि होमस्टेहरू छ स्पेसली जिटिए क्षेत्रमा तपाईँहरूको क्याम्पिङ एरियालाई होमस्टे भन्नु पाउँदैन र जसले रिजोर्ट खोलेर बसेको छ त्यसलाई पनि होमस्टे गर्नु पाउँदैन। हामीले लिज नगर भनेको होइन, लिज गर्नुपर्छ है, त्यो पनि एउटा हाम्रो क्षेत्रको लागि एउटा इन्कमको रूपमै हेर्छौँ हामी। तर होमस्टेलाई चाहिँ होमस्टे भन्नुपर्छ र जसले चाहिँ होमस्टेलाई नै लिजमा लिएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ कुनै अरू क्याटेगोरी दिने, जस्तो रुरल होटेल भयो है, कुनै प्रकारको क्याटेगोरी दिएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले लाइसेन्सहरू चाहिँ कम्पलसरी गराउने। र यसमा जस्तो अहिले यसले गर्दाखेरि सरकारलाई पनि धेरै घाटा हुन्छ।
होमस्टेको चाहिँ लाइसेन्स हुनु पर्दैन तपाईँको?
यसमा होमस्टेमा चाहिँ अब जस्तो म्युनिसिपालिटी एरियामा तपाईँ छ भने र कुनै पनि एरियामा पञ्चायतबाट एउटा ट्रेड लाइसेन्स र म्युनिसिपालिटीबाट पनि एउटा हाम्रो म्युनिसिपालिटी एरियामा एउटा ट्रेड लाइसेन्स चाहिन्छ। र यसमा चाहिँ डाटा चाहिँ एउटा करेक्टली हामीले कलेक्ट गरेको हुन्छ, जस्तो डे टु डे को को आउँदैछ, को जाँदैछ है। यसको चाहिँ हाम्रो जस्तो फर्म 6 हाम्रो जो चाहिँ डिआइबीको अनलाइन छ अहिले, किनभने हामीले रेकर्ड नराखेको छ भने चाहिँ कोही बेला त्यस्तो खालको केही अनगुनी घटना भयो भने त्यसको चाहिँ उहाँ पुलिसहरूले इन्भेस्टिगेट गर्दाखेरि चाहिँ हामीलाई पनि साह्रो पर्न सक्छ। र यो चाहिँ एकदमै डाटा चाहिँ हामीले कलेक्ट गरेर हामी डिआइबीसम्म पुऱ्याउने र कुनै कारणवश यो तपाईँको अनलाइन चलेन भने जुन चाहिँ नियरेस्ट पुलिस स्टेसन छ, उहाँहरूले जेरोक्स गरेर उहाँको पासपोर्ट, भिजाहरू त्यहाँ बुझाउँदा पनि हुन्छ। र यो होमस्टेको कन्सेप्ट धेरै नै एउटा कम्प्लिकेटेड भएर गएको छ। जस्तो हामीले हेऱ्यौँ भने कालिम्पोङ क्षेत्रमा आजसम्म अब 1200देखि अब one of the largest homestay district कालिम्पोङलाई अब इन्डियामा भनिन्छ है। र यसमा धेरै अब जस्तो गभर्मेन्टले छुट दिएको छ कि छवटा रुमसम्म भनेर, तर कतिवटा ठाउँमा चाहिँ के गरेछ भने छवटा रुम अलग्गै आमाको नाममा, छवटा रुम बाबाको नाममा, योहरू चाहिँ एउटा चिटिङ हो। र होमस्टेलाई हामीले सस्टेन गर्नु छ भने चाहिँ हामीले यसलाई प्रपरली चलाउनु पऱ्यो र यसको जुन चाहिँ रुल्स एन्ड रेगुलेसन छ, त्यसलाई फलो गरेर मात्रै हामीले चाहिँ एउटा सस्टेन गरेर लानु सक्छ। र हाम्रो फ्युचरमा पनि हाम्रो जो अनइम्प्लोइड हाम्रो घरको आमाहरू छ है, कसैको गभर्मेन्ट जबहरू छैन, उहाँहरूले चाहिँ, किनभने मान्छेले चाहिँ लार्ज स्केलमा मात्रै हेर्छ नि त। होमस्टे बनाउँदाखेरि तपाईँले लोन ल्याउँछ है, लोन लिएर कमर्सियल रूपमा घरहरू बनाउँछ, सिमेन्टको घरहरू बनाउँछ, तर त्यो सबैको जरुरी नै छैन। आजको दिनमा सिम्पल्ली तपाईँले हेरौँ भने तपाईँको घरमै कुनै पनि एक्स्ट्रा रुम छ, त्यसलाई पनि तपाईँले होमस्टे, एज अ होमस्टे चलाउन सक्नुहुन्छ। तपाईँको तिनटै रुम खाली छ भने पनि तपाईँले 365 दिनमा 100 दिनै चलाएर 3000 पर रुम लियो भने पनि तपाईँले 9 लाख रुपियाँ पर इयर बनाउनुहुन्छ। खर्च सर्च यताउता काटेर तपाईँले 5 लाख त तपाईँको इन्कम हुँदैछ है। That means तपाईँले 33,000 पर मन्थ घरमै बसेर कमाउनु हुँदैछ। र यो कुराहरू बुझ्नुपर्छ। र योलाई नै हामीले कन्टिन्यू गर्नुको लागि चाहिँ हामीले जुन जुन होमस्टेलाई हामीले बाहिरको मान्छेहरूलाई होमस्टे एज एन लिजमा दिँदैछ, यो चाहिँ बन्द गर्नुपर्छ। र हाम्रो डिपार्टमेन्टको थ्रुबाट चाँडै नै हामीले एउटा नोटिफिकेसन या गाइडलाइन्स जारी गरेर यसलाई चाहिँ कस्तो प्रकारले रोक्ने हो र कस्तो प्रकारले चाहिँ होमस्टेलाई चाहिँ होमस्टेको नाम दिने भनेर हामीले यसमा पनि हामी एउटा चर्चा गरि नै रहेका छौँ।
अनि तपाईँले के बेनिफिट दिनुहुन्छ होमस्टे जतिजनाले पनि खोल्नुहुन्छ, बेनिफिट त मैले सुन्दाखेरि त अब दिनुहुँदैछ भनेर नि है, यसको विषयमा पनि हाम्रो भ्युवर्सहरूलाई के बताइदिनुहोस् न।
होमस्टेमा चाहिँ के छ भने अब जस्तो बाहिरतिर हेरौँ भने चाहिँ अहिले एयरबिएनबी भन्छ है, बेड एन्ड ब्रेकफास्ट। र बेड एन्ड ब्रेकफास्ट भनेपछि गभर्मेन्टले केही चार्जेसहरू नगर्नु नै एउटा फर्स्ट बेनिफिट हो। किनभने तपाईँले एउटा कमर्सियल रूपमा एउटा बिजनेस गर्दैछ भने खालि ट्रेड लाइसेन्स बाहेक हामीले अरू केही पनि चार्ज छैन यसमा है। र वेस्ट बेङ्गल गभर्मेन्टबाट पनि तपाईँलाई जस्तो
लोन्सहरूको पनि केही छ?
लोन्स भन्दामा तपाईँको 1.5 लाखसम्मको एउटा सहुलियत दिइरहेछ, जसमा चाहिँ तपाईँको वान्स अप्रुभ भयो भने तपाईँको तिनवटा इन्स्टलमेन्ट गरेर 50-50 थाउजन्डको पनि पाउँदैछ है, र कतिले पाइ पनि रहेछ। र मान्छेहरू चाहिँ फेरि यही सहुलियतले गर्दाखेरि धेरै है कुदी कुदाइ पनि गरिरहेछ। वेयरएज तपाईँले एउटा मजाले होमस्टे चलायो भने तपाईँले यो सहुलियतहरू पनि चाहिँदैन खास गरी हो भने चाहिँ। तर मान्छेहरूले चाहिँ आफ्नो लोन लिएर अब 5-6 लाखको लोन लिएर तपाईँले 1.5 लाखको पछि कुदिरहेछ। तर यो सबै कुरा नगरेर हामीले होमस्टेलाई चाहिँ एउटा सस्टेनेबल बनायो भने चाहिँ मलाई राम्रो जस्तो लाग्छ। र गभर्मेन्टकोबाट सहुलियत भनेको हाम्रो जिटिए टुरिज्मबाट चाहिँ छैन। र हामीले चाहिँ अहिले के गर्दैछ भने होमस्टेको अहिले हामीले ग्रुप बनाएको छौँ है, एउटा वाट्सएपमा मेरो अहिले नभनेको पनि 12-13वटा डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो इन्डस्ट्रीको स्पेसली टुरिज्म रिलेटेड मैले ग्रुप बनाएको छु। र यो ग्रुपको भित्र नै हामीले बिजनेसहरू एक्सचेन्ज गर्दैछौँ अहिले। जस्तो तपाईँ आज सिटोङबाट आउनुहुँदैछ, सिटोङबाट मिरिक जाँदैछ भने त्यो भित्र मिरिकमा कोही होमस्टे छ भने भन्नु भनेर त्यहाँ भन्छ, त्यहाँबाटै उनीहरू कन्ट्याक्ट गरेर त्यो भित्र नै बिजनेसहरू पुरै भइरहेको छ। र हामी एउटा यहाँ एउटा पाहाडमा बस्ने मान्छे भएपछि सहुलियतमा चाहिँ धेरै डिपेन्ड गर्छौँ। र जब मान्छे सहुलियतमा है यो डिपेन्ड हुन थालेपछि हामी अल्छे पनि हुन्छौँ।
र यो कुराहरू चाहिँ मैले चाहिँ मेरो स्वयं मेरो वाइफलाई पनि अब यो मैले त्यो सहुलियतहरू लिएको छुइनँ, किनभने आज म एउटा डिपार्टमेन्टमा चाहिँ म धेरै च्यानलहरू छ है, मेरो च्यानलहरू गरेर मैले एक दुई दिनमा मैले सहुलियत पनि पाउनु सक्थेँ। तर मैले यो मेरो वाइफलाई मैले भनेँ कि हाम्रो जुन चाहिँ छ त्यही प्रकारले गइरहेछ, बरु हामीले पाउने बरु अरूले पाओस् भनेर हामीले योहरू पनि लिएको छैनौँ। र यही सोचले नै हामी अगाडि बढ्छौँ है। र सहुलियतमा चाहिँ हामी बेसी नगएको नै राम्रो होला, किनभने जब मान्छेले आजको दिनमा अब एउटा बाइकै सोच्नुहोस्, अब तपाईँले आफ्नो पैसाले किनेको बाइकलाई कति स्याहार्नुहुन्छ र आमा बाउले किनेको बाइकलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ है, त्यही हो। र आफूले गरेको कुरा चाहिँ पैसाले चाहिँ तपाईँले एक कप कफी किनेर खाँदाखेरि मिठो हुन्छ नि त, तपाईँले त्यसलाई 5-6 मिनट लगाएर मजाले खानुहुन्छ नि त।
हजुर, हो, एब्सोल्युटली।
तर पहिला पहिला जो आमा बाउले दिएको पकेट खर्चले त अब तपाईँले साथीहरूलाई खर्च गर्छ, यता गर्छ, उता गर्छ। र जतिसम्म चाहिँ हामी सहुलियतसँग चाहिँ अलिकति बाँचेर हामी आफै नै अझै मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
जुन चाहिँ होमस्टे धेरै दार्जिलिङमा भएर जुन चाहिँ रेन्टेड हाम्रो लोकललाई इभन बाहिरबाट नआएर लोकललाई पनि हाम्रो रेन्ट पाउनु धेरै साह्रो परिरहेछ है। यसमा चाहिँ हाम्रो डिपार्टमेन्टबाट चाहिँ के सजेसन गर्नु सक्छु भन्दा चाहिँ हेर्नुहोस् ल, होमस्टे भयो भने सबैको होमस्टे भयो भने पनि हाम्रो चाहिँ दार्जिलिङ हाम्रो ब्लडमै चाहिँ के छ भने एकजनाले हामीलाई सानोमा के गर्थ्यो भने हाम्रो एकजनाले पल्सर बाइक किन्यो भने सबैले पल्सर किन्थ्यो नि त। त्यहाँदेखिको फेरि एकजनाले फेरि बादमा फेरि केटिएमको आयो इरा, अहिले बुलेट भनौँ है, एकजनाले किन्यो भने सबैले किन्छ र एकजनाले होमस्टे खोल्ने सबैले खोल्छ। र म यहाँबाट हाम्रो जति पनि हाम्रो होमस्टे ओनर्सहरू छ उहाँहरूलाई के भन्छु भने तपाईँले चाहिँ होमस्टेमा मात्रै कन्सन्ट्रेसन नगरेर जति पनि हाम्रो तपाईँले त्यही रुमहरू हामीले रेन्टमा दिएर पनि है यसलाई अर्कै प्रकारले बनाएर सिस्टम बनाएर किचन एउटा रुम बनाएर उहाँले रेन्टेड हिसाबमा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लङ टर्म हो। जस्तो उहाँहरू क्लास 12 क्लास कलेज सकेर जानुहुन्छ फेरि अर्को आइहाल्छ। र यो खालको चाहिँ मैले धेरै सिटीहरूतिर पनि देखेँ है। यो चाहिँ हस्टेल टाइपको एउटा तपाईँले बनाएर एउटा रुम बनाएर एउटा यो खालको बिजनेस पनि सुरु गर्दा चाहिँ मलाई एकदमै धेरै यसमा पनि पोटेन्सियल जस्तो लाग्यो। किनभने होमस्टेमा चाहिँ तपाईँको चाहिँ मार्केटिङ गर्नु पऱ्यो है, क्लाइन्टहरू अब कतिजना सेटिस्फाई हुँदैन, तर वेयरएज तपाईँले रेन्ट बेसिसमा दियो भने चाहिँ यसमा चाहिँ तपाईँलाई उहाँहरूलाई अब सेटिस्फ्याक्सन गर्नु पनि धेरै सुविधा जस्तो लाग्छ। किनभने उहाँहरू अब जस्तो एउटा फ्यामिलीको रूपमा है तपाईँको घरमा बसेको हुन्छ र मलाई लाग्छ कि यो खालको बिजनेस एउटा सुरु गऱ्यो भने अर्कै कन्सेप्ट ल्याएर, किनभने मैले अघि पनि भनेँ कि टुरिज्म भन्ने बित्तिकै एउटा सबै कन्सेप्ट हो, एउटा हामीले कन्सेप्ट बनाएर यसलाई कस्तो प्रकारले हामीले सेल गरेर मार्केटमा ल्याउँछ त्यो नै ठुलो कुरा हो। र म हाम्रो यो च्यानलको थ्रुबाट पनि म यही भन्छु है कि हामीले सबैले होमस्टेमा मात्रै कन्सन्ट्रेसन नगरेर हाम्रो जति पनि पढ्ने लेख्ने नानीहरू जसले चाहिँ रेन्ट खोजिरहेछ उहाँहरूलाई पनि एउटा तपाईँहरूले कस्तो प्रकारले हुन्छ है रुममा एट्याच किचन एउटा एट्याच टोइलेट बनाएर तपाईँले यो खालको पनि एउटा बिजनेस चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। र जुन प्रकारले अहिले जुन चाहिँ होमस्टेको कन्सेप्ट छ यसमा एकदमै नराम्रो प्र्याक्टिसेस भइरहेको छ है, स्पेसली यो लिजमा दिने विभिन्न प्रकारको एक्टिभिटिजहरू हुने र यसमा हामीले स्टेट गभर्मेन्टसँग मिलेर जिटिएले एउटा ठोस कदम उठाउन आँटेको छ। यसमा धेरै त्यस्तो खालको अडचनहरू पनि आउन सक्छ र कतिजनाले चाहिँ यसलाई चाहिँ अब अलिकति प्र्याक्टिस बेग्लै गरेर यो रेन्टेड हाउसमा कन्भर्ट गर्यो भने यसमा धेरै पोटेन्सियल छ जस्तो लाग्छ मलाई।